नमस्ते, म सजिना राई। अहिले हामी कुलेखानि ड्याम हेर्न आएको छौँ। अनि यो कुलेखानि ड्याम चाहिँ यो यस्तो दामी रहेछ है। यो ड्याम चाहिँ हामीले अनुमान गरेको अनुसार वास्तविक चाहिँ के छ थाहा भएन है। यो सबै यो वरिपरि डाँडाहरू रहेछ है। यो डाँडाहरूबाट आउने पानीहरू जम्मा भएर अथवा त्यो खोलाहरू पलाएको पानीहरू नै आएर यहाँ चाहिँ यो चाहिँ के अरे यो सबैभन्दा गहिरो उचाइ भएकोले यहीँ नै जम्मा भएर चाहिँ यस्तो ड्याम बनेको हो कि भनेर हामीले चाहिँ अनुमान गरेको। वास्तवमा चाहिँ के छ थाहा भएन। अनि कता पानी त्यो जाने ठाउँ पनि सायद रोक्नु भएको हो कि के हो त्यो वास्तविकमा हामीलाई चाहिँ त्यो भएन। तर यो चाहिँ त्यही यो डाँडाहरू सबै वरिपरि डाँडा रहेछ। अनि त्यहाँ चाहिँ बिचमा यहाँ गहिरो ठाउँ भएकोले यहीँ नै पानी जमेर यहाँ ड्याम बनेको रहेछ जस्तो अनुमान गऱ्यौँ है। अनि यो चाहिँ पोखराको सिन, पोखराको उसलाई चाहिँ त्यो तालहरूलाई चाहिँ बिर्साउने, फेवा तालहरूलाई चाहिँ बिर्साउने यो ड्याम काठमाडौँको नजिक।
फेवाताल
यो काठमाडौँ यहाँबाट त्यस्तै धेरै भयो 50-45 किलोमिटर होला, त्यतिको नजिकमा चाहिँ यो ड्याम रहेको छ।
छैन,
तपाईँहरू आउनुहोला, यति राम्रो। अनि
1.5 घन्टाको बाटो काठमाडौँबाट
यहाँनिर बोटिङ के अरे त्यो बोटिङ कि के अरे बोटिङ त्योहरू पनि हुँदो रहेछ है।
हो, बोटिङ नै हो।
हामी चाहिँ भरे बोटिङको नि भिडियो गर्छौँ। अनि भिडियोहरू पार्ट 1 पार्ट 2 गर्दै हाल्छौँ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। यो ड्याम चाहिँ यहाँबाट उतासम्म पनि छ होइन। अनि त्यसपछि योबाट उता उता पनि छ के, परैसम्म छ क्या। हामी चाहिँ यहाँबाट झन्डै आधी घन्टा हिँडेर यहाँ आएको र पनि यहाँभन्दा उता पनि छ भन्ने, यता पनि छ भन्ने कुरो आयो र उता पनि छ। त्यति लामो ड्याम चाहिँ यो कुलेखानि ड्याम रहेको छ। तपाईँहरू आएर यो भिजिट गर्न सक्नुहुन्छ। यो काठमाडौँको नजिक भएको हुनाले कति धेरैले थाहा छैन है यो ड्यामको बारेमा, यहाँ यस्तो ड्याम छ भनेर। भर्खर भर्खर फेमस हुन थालेको होला, त्यही भएर यस्तै छ। अनि यहाँ म तपाईँहरूलाई यो ऊपर त्यो डुङ्गाहरू पनि चलिरहेछ, म तपाईँहरूलाई जुम गरेर देखाउँछु त यहाँबाट कतिको देखिन्छ है। ल बिस्तार गर्नु पर्यो। यो उयोहरू चाहिँ के हो त्यो सानो सानो सेतोहरू, सेतो सेतो देखिरहेको छ त, के हो?
हजुर, त्यो बोट नै हो नि।
होइन, यता यताको त्यो सानो सानो
ए त्योहरू त ऊ होला, यो डोरी, त्यो
होइन। यहाँ हेर्नु त, यहाँ हेर्नु त, योहरू के यो के हो यो?
यो ऊ नै हो, डोरी नै होला, सीमा क्षेत्र होला, केही सिग्नल लगाएको होला।
खोइ के हो यो? सेतो सेतो छ। अनि यहाँनिर हेर्नु त, यहाँ डुङ्गाहरू यहाँ मैले जुम गरेर देखाएको। अर्को पनि भिडियो बनाएको छ माथिबाट। यस्तै छ ल। ल अनि माथिको गाउँहरू पनि म देखाउँछु है तपाईँहरूलाई। ल यो जुम आउट गर्दा चाहिँ यस्तो छ है। ल यहाँ यति टाढाबाट हामीले भिडियो खिचिरहेको छौँ, छोरी नगर्नु। अनि यहाँबाट अब माथिको त्यो गाउँहरू देखाउँछु है त म। ऊ त्यो डिलतिरको ऊ माथि टावर पनि रहेछ हौ, यहाँ मैले देख्दैछु। के को टावर हो यो? एमालेको टावर कि एमालेहरू बनाउँछ होइन टावरहरू त त्यस्तै। यो टावर हेरौँ न यहाँ क्या मजाले क्या क्लियर देखिरहेछ हौ। ल यति टाढाको ऊहरू चाहिँ यसरी देखिन्छ हौ। ल ल यो टावरबाट पुरै ड्याम देखिन्छ होला सायद होइन, हल्लियो कि मैले भिडियो ऊ गर्ने। अनि यहाँ जिप लाइन पनि रहेछ हौ। यहाँ यो जिप लाइनको ऊ चाहिँ कहाँ, यहाँबाट जिप लाइनहरू पनि भर्खर जिप लाइन पनि यहाँबाट सञ्चालन
जिप लाइन यही माथिबाटै सर यहाँ देखाइदिनु न, यी माथिको फाउन्डेसन र तारहरू देखाइदिनु।
यस्तै छ। अनि यहाँनिर चाहिँ जिप लाइन पनि रहेको छ। अनि यो चाहिँ जिप लाइनको सुरुवाती स्टार्ट पोइन्ट हो। यहाँबाट चाहिँ जिप लाइन सरर गएर, ल एकछिन पख्नु छोरी, यहाँनिर म जिप लाइनको ऊ देखाउँछु।
मैले मामा
ए स्टप स्टप स्टप। ऊ यो तार रहेको छ, जिप लाइनको तार चाहिँ यो ताल हुँदै उता पारी चाहिँ बनाउनु भएको रहेछ है। ऊ त्यो पर हेर्नु है त तारहरू यो ऊ
के हो?
यहाँनिर। ल जिप लाइनको यो
मामु के गरायो?
खै यो जिप लाइनको अन्तिम पोइन्ट चाहिँ यहाँनिर रहेको छ। काठमाडौँबाट नजिकै यस्तो राम्रो तालहरू छ हौ। ए यहाँ हेर्नु ल, ल यहाँ हेर्नु ल, ल यस्तै छ है यहाँ जिप लाइन। यहाँबाट देखिने दृश्य यहाँ हेर्नुहोस् है त माथितिर यहाँ। ल अनि यहाँ यता आउनु हुँदा तपाईँहरू राम्रो राम्रो होटलहरू पनि रहेछ है, तपाईँहरूलाई सेवा सुविधाको लागि होटलहरू पनि राम्रो राम्रो रहेछ। हामी चाहिँ उता मार्खु भन्ने ठाउँमा चाहिँ बसेर चाहिँ अहिले आधी घन्टा जति हिँड्यो होला है हामी बाइकमा, बिस्तारै बिस्तारै आएको। अफरोड बाटो आउँदाखेरि हामी आधी घन्टा राइड गरेर चाहिँ अनि यहाँनिर आएर भिडियो बनाउँदैछौँ। अब हामी एकछिनपछि बोटिङ पनि गर्छौँ अनि त्यो भिडियो पनि लाउँछौँ। पार्ट 1 पार्ट 2 गर्दै तपाईँहरू भिडियो सबै हेर्नु होला है त। आजलाई चाहिँ बाई बाई। अहिलेको भिडियोलाई चाहिँ।